हेर्दा हेर्दै ढल्क्यो जोबना, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन।
राजुजी नमस्ते।
नमस्कार हजुर,
यहाँलाई म पुष्प अनलाइन टिममा हार्दिक स्वागत छ।
धन्यवाद, thank you so much.
आराम हुनुहुन्छ?
ठिकै छ।
दुबईमा हुनुहुन्छ, यो कतिौँ पटक हो?
कतिौँ पटक भन्दा धेरै त आएको छैन, I think यो थर्डचोटि होला।
तेस्रो पटक आइरहनु भएको छ होइन?
हजुर,
अहिलेको तपाईँको दुबई यात्रा कस्तो भयो नि?
बिहान आइपुग्यो, सो कहीँ गएको त छैन, बट it looks beautiful. पहिलाभन्दा धेरै अझै धेरै राम्रो भएर चाहिँ म धेरै पछि आएको।
भनेपछि दुबईको पनि अनुभव गरिरहनु भएको छ।
हजुर,
विशेष गरी अहिले पछिल्लो समय राजु लामा अलिकति म्युजिक इन्डस्ट्रीबाट पछाडि सर्नु भएको हो।
त्यस्तो जस्तो लाग्दैन।
नेपाली दर्शक तथा श्रोताहरूले राजु लामालाई आफ्नै स्वदेशमा देख्न नपाएको हो कि भन्ने एउटा गुनासो पनि छ।
खोइ अब वर्षमा म 5-6 चोटि अब नेपालमै जान्छु होइन। प्लस अब हामीले अब भनौँ न वर्षमा 20वटा जस्तो कन्सर्ट गर्छ नेपालमै पनि होइन। त्यसले गर्दाखेरि I don't think so, मलाई त्यस्तो लाग्दैन।
अलिकति मैले नयाँ प्रश्नहरू नै जेनेरेट गरिरहेको छु, किनभने धेरै इन्टरभ्यूहरूमा चाहिँ तपाईँलाई त्यही क्वेसन सोधिरहेको हुन्छ होइन।
हजुर हजुर
एउटा कमन प्रश्न गर्न चाहन्छु, राजु लामालाई अहिलेसम्म पनि एकदमै फ्रेस देखिने, यङ देखिने होइन, तपाईँलाई 25 वर्ष अगाडि जस्तो देखेको त त्यस्तै हुनुहुन्छ, के खानुहुन्छ यस्तो?
भर्खर मैले दाल भातै खाएँ है। वेल यस्तो हो, अब खास त्यस्तो त होइन होइन, अब समयसँगै के भन्छ एजसँगै मेच्योर हुँदै गएको छ। मेन कुरो चाहिँ के भने अब तपाईँहरूको एउटा माया होला, अनि अर्को चाहिँ तपाईँहरूको हेराइ राम्रो,
के रहेछ मान्छेलाई एउटा सदाबहार हुनको लागि चाहिँ के त्यस्तो गुण अथवा के गर्नुपर्ने छ?
भगवान्को कृपा।
फिजिकल फिटनेस पनि हुनुहुन्छ?
अब फिटनेस त अफकोर्स अब चाहिन्छ होइन, तर मेन कुरो चाहिँ के भने अब खुसी बस्नुहोस् होइन। अब अफकोर्स अब सबैको दुःख हुन्छ आफ्नो आफ्नो होइन, अब किनभने त्यो स्ट्रेस नलिनुहोस् होइन। अब अफकोर्स म पनि एकदम धेरै अब चिन्ता गर्छु, तर भए पनि मेरो भनाइ चाहिँ के भने अब सकेसम्म खुसी बस्नुहोस्, अरूलाई नराम्रो नभन्नुहोस्, खुसी बस्नुभयो भने त्यही नै ठुलो कुरा, सबैभन्दा राम्रो कुरो होइन। अनि अब आफ्नो एउटा स्केड्युल बनाउनुहोस्, अब डिसिप्लिन भएर बस्नुहोस्।
पक्कै पनि। राजुजी, यो मेरो पनि तपाईँसँग दोस्रो भेट हो।
जी,
झन्डै हामीले आजभन्दा 7-8 वर्ष पहिले भेट गरेको थियौँ होइन, र म पनि तपाईँको एकदमै फ्यान हो, तपाईँको गीतहरू चाहिँ एकदमै सुन्छु होइन। विशेष गरी यो एउटा 25 वर्षे लामो यात्रामा निरन्तर हुनुहुन्छ, यो सक्सेस हुनको पछाडि के रहेछ?
अब यस्तो हो, मेन कुरो चाहिँ अब एउटा हार्डवर्क होइन, तपाईँको अब मेहनत लगन होइन, अनि त्यसपछि एउटा धैर्य होइन, अब डेडिकेसन, हार्डवर्क र पेसेन्स हुनु पऱ्यो। अनि किनभने ओभर the night केही पनि हुँदैन, it takes time. तपाईँको समयसँगै आफूले राम्रो गर्दै जानुहोस्, राम्रो कर्म गर्दै गयो भने भइहाल्छ।
भनिन्छ नि एउटा टिमवर्क हुनुपर्छ, राम्रो टिम भयो भने चाहिँ सफल चल्न सकिन्छ भन्छन् होइन।
हजुर हजुर हजुर, अफकोर्स टिमवर्क पनि it's very important, तर के भने मेन कुरो चाहिँ अब सबैले उत्तिकै मेहनत गर्नु पऱ्यो, हार्डवर्क गर्नु पऱ्यो। मेहनत नगरिकन केही पनि हुँदैन होइन। त्यसले गर्दाखेरि अब हाम्रो यो म्युजिकल जर्नीको कुरा गर्दा चाहिँ यसमा धेरै मान्छेहरू आबद्ध छ होइन। यहाँसम्म आइपुग्नुलाई जस्तो अब तपाईँको सुरुको दिनको मेरो ब्यान्ड मेम्बरहरूदेखि लिएर उहाँहरूको फ्यामिलीहरूदेखि लिएर विभिन्न अब पत्रकार साथीहरूदेखि लिएर मिडियाकर्मी साथीहरूदेखि लिएर भनौँ न यो अब इलेक्ट्रोनिक मिडियाको साथीहरू सबैको उत्तिकै हात छ होइन। हामीले मिहिनेत गऱ्यौँ, उहाँहरूले पनि हामीलाई प्रमोट गर्नुभयो, पुस गर्नुभयो, हेल्प गर्नुभयो होइन। र त्यही हो, अब एउटा कुरो चाहिँ के भने अब एउटा मान्छे दुःख पऱ्यो भने आत्तिनु पनि हुँदैन, बेसी सुख भयो भने मात्तिनु हुँदैन। मेन कुरो चाहिँ अब मैले भने नि एउटा निरन्तरता कन्टिन्युटी दिनु पऱ्यो, किनभने सबै कुरो सोचेको जस्तो हुन्छ भन्ने छैन, तर अब भएन भन्दैमा चाहिँ अब त्यो कर्मै नगर्ने भन्ने कुरा हुँदैन होइन। त्यही हो, त्यसले गर्दाखेरि हाम्रो यो अब भनौँ न अहिले यो 25 वर्ष पुग्यो होइन हाम्रो यो ब्यान्ड। त्यसैको क्रममा चाहिँ यो हाम्रो सिरिज कन्सर्टमा अब अहिले दुबईमा आइपुग्यो होइन। दुबईमा आइपुग्दा चाहिँ हाम्रो यहाँ भनौँ न दुबई रक्स हुन्छ नि टिमले चाहिँ अब अर्गनाइज गरेको छ। गर्दाखेरि हामी खुसी छौँ र दुबईमा पनि यस्तै किसिमको सहयोग पाउँछ भन्ने आशा छ। र हाम्रो यो विशेष गरेर हामीले यो नेपालको अब अधिराज्यको 25वटा ठाउँमा गर्ने र अब जता जता विदेशमा हुन्छ सबै ठाउँमा गर्ने। यो चाहिँ के भने यो 25 वर्षको यात्रामा अब भनौँ न तपाईँको जो जसले साथ दिए हामीलाई, जो जो हामीसँग आबद्ध भएर काम गरे होइन, उहाँहरूलाई धन्यवाद दिने र यो 25 वर्षको यात्रामा जुन एउटा उकाली ओह्रालीहरू आए त्यो उकाली ओह्राली चाहिँ एउटा सम्झना गर्ने, एउटा के भन्छ तपाईँको यसलाई के भन्छ सबै मिलेर कसरी अब यसलाई राम्रो बनाउने, एउटा जुन एउटा हाम्रो अनुभव छ त्यसलाई एउटा एक्सप्रेस गर्ने र खुसी बाँड्ने र सबैलाई एउटा सङ्गीतको माध्यमबाट एउटा पोजिटिभ मेसेज दिउँ, एउटा युनिटीको मेसेज दिउँ भन्ने काम हो।
राजुजी, 25 वर्ष साङ्गीतिक यात्राको कुरा गरिरहँदाखेरि होइन, धेरै ब्यान्डहरूमा उतार चढाव आएको हुन्छ, त्यसमा चाहिँ व्यक्तिहरू पनि नयाँ व्यक्तिहरू प्रवेश गरेका हुन्छन् होइन, पुरानाले छोडिरहेका हुन्छन्। तपाईँको टिममा कस्तो छ?
हाम्रो पनि अब ब्यान्ड मेम्बरहरू चेन्ज भयो, तर मैले भने नि अब त्यो एउटा सबैजनाले सबैसँग अब बस्नु सके राम्रो हो, तर सबैको आफ्नो एउटा काम व्यस्तता यताउता हुन्छ। त्यसले गर्दाखेरि मेरो पुरानो ब्यान्ड मेम्बर चाहिँ तपाईँको कोहीले 2000मा छोड्यो, कोहीले 2002तिर छोड्यो। गर्दाखेरि मेरो पुरानो मेम्बरहरू जुन हामी एउटा फाउन्डर मेम्बर थियो त्यसमा चाहिँ अब म मात्र बाँकी छु अहिले होइन। अनि 2007को बिगिनिङतिर ब्यान्ड स्प्लिट भयो। त्यसपछि 8देखि भनौँ न पुरानो मेम्बर होइन बबी एउटा थियो, बबीले चाहिँ 2000तिर जोइन गरेको। अनि अब तपाईँको बाँकी साथीहरू चाहिँ 2008देखि हामी कन्टिन्यू छ। सो अहिलेको ब्यान्डसँग 10 वर्ष भयो। अब पहिलाको साथीहरूसँग भनौँ न 12-15 वर्ष काम गरियो।
व्यक्तिगत रूपमा गायक राजु लामा गायक हुनुभन्दा पहिले चाहिँ कहाँ थियो, के गर्थे नि?
मैले म्युजिक चाहिँ स्कुलदेखि गरेको हो होइन। त्यसले गर्दाखेरि अब म्युजिसियन हुन्छु भन्ने थिएन, तर म पनि अब त्यही कलेज पढ्दै थिएँ, कामहरू गर्दै थिएँ होइन, त्यही हो।
जस्तो कि तपाईँले गीतहरू चाहिँ रिलिज गरिरहँदा जुन गीत निकाल्नुहुन्छ त्यही गीतै हिट हुन्छ होइन, दर्शक तथा श्रोताहरूको चाहिँ एकदमै मनमुटुमा बस्न सफल हुन्छ। के छ गीतको राज, के छ त्यस पछाडि?
अब सबै गीत हिट त छैनन् होइन, तर जस मन पराउनुहुन्छ। म चाहिँ के सोच्छु भने गीत बनाउँदाखेरि अथवा गीत गाउँदाखेरि एटलिस्ट लाइक अब हिट हुने भन्दा पनि अबको 20 वर्ष, 25 वर्ष अथवा 10 वर्ष, 15 वर्षपछि सुन्दा पनि कर्णप्रिय होस्, सबैले श्रवण गर्न सकोस् भन्ने त्यस्तो हिसाबले सोच्छु। त्यही हो खास, त्यस्तो म्याजिक के पनि छैन।
पक्कै पनि दर्शक श्रोताहरूले मन पराउनु भएको छ। दर्शकबिनहरू, अहिले तपाईँ हेरिरहनु भएको छ कार्यक्रम जम्का भेट। मसँग आजको अतिथि रहनु भएको छ गायक राजु लामा। हामी कुराकानीकै प्रसङ्गमा रहेका छौँ। राजुजी, अलिकति म प्रसङ्ग बदल्न चाहन्छु होइन। पछिल्लो समय नेपाल छोड्नु भएर अमेरिका बस्नुभएको के छ, उतैको बासिन्दा हुनुभएको अथवा सर्ट टाइमको लागि हो?
अब यस्तो अब बासिन्दा भन्दा पनि जस अब बसिन्छ, बसिरहेको छु होइन। अब मेन कुरो चाहिँ के भने अब नेपाल मेरो जन्मथलो भयो होइन, उता अब कर्मथलो जस्तो हो है। अनि अब फ्यामिली छ, नानी केटाकेटी भएपछि तपाईँको भन्ने बित्तिकै लिएर आउने गाह्रो कुरा पनि हुँदैन। सो चलिरहेछ म्युजिक, अब त्यहीँ बस्दा पनि म्युजिकै गरिरहेको छु। अनि एउटा कुरा चाहिँ के भने तपाईँको क्रिएसन गर्नुलाई चाहिँ I think नेपालमै हुनुपर्छ भन्ने छैन, किनभने हाम्रो काम सृजना गर्ने हो नि त। सृजना भन्ने कुरो तपाईँले जहाँबाट पनि गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब त्यही चिज चाहिँ उतै बसेर पनि गर्न सकिन्छ, किन नगर्ने त। त्यसमाथि पनि अहिले त झन् तपाईँको म अब अहिले अब नेपाल आएको पनि भयो 2.5 महिना जस्तो भयो होइन। त्यसले गर्दाखेरि अब भइरहेछ हाम्रो टुरहरू। हामीले 2.5 महिनामा 10वटा जस्तो सो गऱ्यो। आज यहाँ दुईवटा हुँदैछ दुबई र अबुधाबीमा होइन, आज र भोलि भनौँ न, त्यो फेरि 12वटा हुन्छ। अनि फेरि अब काठमाडौँमा जाने बित्तिकै अर्को दुईवटा सो छ। सब 2 महिनामा 13-14वटा सो भनेको I think.
जस्तो कि अमेरिकाको बसाइ चाहिँ कस्तो खालको बसाइ हो? धेरै जस्तो नेपालीहरू अमेरिका एउटा सपनाको देश भनेर पनि जान्छन् होइन, वैधानिक अवैधानिक अथवा प्रक्रियामा हुनुहुन्छ, कस्तो खालको बसाइ तपाईँको?
म लिगली बस्न मिल्छ, त्यही हो बसेको। अब जस अमेरिकन सरकारको नियमअनुसार बस्न मिल्ने प्रावधान अनुसार बसिरहेको छु। हजुर।
भविष्यमा के छ, राजु लामा अमेरिकामै सेटल हुने एउटा अवस्थामा हो अथवा ब्याक टु नेपाल हुने, के छ तपाईँको चाहिँ?
होइन, अब अहिले त्यसो केही पनि यस्तो छैन होइन। मैले भने नि अब आउने जाने क्रम भइरहेछ, ठिकै छ, चलिरहेको छ होइन। त्यहीँ बस्दा पनि सङ्गीत गरिरहेको छु। सङ्गीतै अब पुऱ्याएको त्यता, अब जस सङ्गीतै गरेर अब भइरहेछ भने अब हेरौँ कस्तो हुन्छ त्यो।
राजुजी, हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा पनि आइसकेका छौँ होइन। देश धेरै जस्तो चाहिँ के भन्छन् भने राजु लामाको फ्यानहरू चाहिँ पछिल्लो समय र अहिले पनि धेरै चाहिँ लेडिजहरू फ्यानहरू धेरै थिए होइन, लेडिजहरू धेरै मन पराउनुहुन्थ्यो राजु लामालाई, तर उहाँले चाहिँ कसैलाई थाहै नदिकन सुटुक्कै बिहा गर्नुभयो भन्ने एउटा आरोप पनि छ।
हजुर।
कसरी यसलाई वर्णन गर्न चाहनुहुन्छ, कसरी डिस्क्राइब गर्नुहुन्छ?
यस्तो हुन्छ अब बिहे भन्ने कुरा चाहिँ अब त्यो के अरे अब एउटा लेखान्त हो होइन।
त्यसले गर्दाखेरि अब सुटुक्क भन्दा पनि मैले भने नि अब म एकदमै पहिलादेखि अलिकति क्वाइट खाले मान्छे हो। I mean like म एकदम धेरै मिडियामा आउने त्यस्तो छैन। गर्दाखेरि अब त्यो भनौँ न अब अनि कतिवटा कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँको अब त्यो सबै हुन्छ नि मैले यो गर्यो भनेर भन्नैपर्छ भन्ने छैन। अनि जस्तो तपाईँले सोध्नुभयो, यस अब मैले भने अब बिहे गरेको हो होइन। अब तर मैले भने सबै त्यही त्यतिखेर माहौलै त्यस्तै भयो।
तर यस्तो हुन्छ नि, जस्तै राजु लामालाई माया गर्ने एउटा दर्शकको नाताले होइन, एज अ उहाँहरूले चाहिँ माया गर्नुहुन्छ, तपाईँप्रति चाहिँ एउटा विश्वास आस्था पनि छ।
अनि
तपाईँले बिहा गरिसकेपछि तपाईँको फ्यानहरूलाई चाहिँ कसरी विश्वस्त पार्न चाहनुहुन्छ?
होइन, अब यस्तो हो, मैले अब नचाहिँदो कुरा गरेको भएको, अब लाइक मैले अब ल के हो I'm sorry यस्तो भयो भन्नु होइन। मैले भने चाहिँ it's normal, सबैले बिहे गर्छन् होइन। अब कसैलाई ढिला गर्ला चाँडो गर्ला होइन। अब भनौँ न मेरो केसमा अब बिहे गर्दाखेरि मैले भने अब मैले त्यसो बिग के पनि गरिनँ, it was a very simple one. So त्यही हो होइन। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के भने उहाँहरूले मलाई माया गर्नुहुन्छ, त्यसमा म एकदम खुसी छु र उहाँहरूकै मायाले गर्दा नै अब यो 25 वर्षको साङ्गीतिक यात्रा चलिरहेको छ होइन। सो उहाँहरूलाई धन्यवाद होइन। यसरी नै हाम्रो एउटा यो के भन्छ सम्बन्ध चाहिँ अझै चिरकालसम्म रहिरहोस्। हाम्रो 25 वर्ष यात्रामा साथ दिनुभएपछि अझै साथ दिँदै जाओस्।
राजु सर, हामी सम्पूर्ण मिडियाको तर्फबाट पनि तपाईँको यो 25 वर्षे साङ्गीतिक यात्रा चाहिँ निरन्तर अझै जाओस् होइन, अझै 50 वर्षका यात्राहरू पुरा गर्ने चाहिँ हामी तपाईँलाई कामना गर्न चाहन्छौँ।
जी हजुर हजुर।
जाँदा जाँदै तपाईँको केही आगामी दिनहरूमा के कस्ता योजनाहरू रहेका छन्, के भन्न चाहनुहुन्छ कि?
अहिले चाहिँ अब यही भन्ने छैन होइन। हाम्रो अब यही टुर चलिरहेछ, यो 25वटा गर्ने अनि यसैलाई कन्टिन्यू गर्ने हो। अब अहिले 10-12वटा भयो होइन, यसलाई 25वटा पुऱ्याउने। त्यसपछि हाम्रो अब एल्बमहरूको अब गीतहरू एल्बम छ होइन, निस्किरहेछ। अब त्यो चाहिँ अनलाइनमा मात्रै छ होइन। तपाईँले युट्युबमा गएर अथवा यो भनौँ न आइट्युन्समा गएर किन्न सक्नुहुन्छ, विशेष गरेर विदेशमा बस्नुहुनेहरूले। अनि त्यही हो, अब यो म्युजिक अब यो 25 वर्षको यात्रा सकेपछि त्यसपछि फेरि नेक्स्ट के गर्ने भनेर अब प्लान आफ्नै हिसाबले गरिन्छ। तर अब अहिलेले चाहिँ टाइम बिङ हामी यही 25वटा उसको लागि एकदम अब लागि परिरहेको छौँ। त्यही हजुर।
जाँदा जाँदै सम्पूर्ण हाम्रो यस कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई तपाईँको आफ्नै आवाजमा तपाईँलाई मन परेको कुनै एउटा गीत सुन्न चाहनुहुन्छ?
सबै दर्शक श्रोताहरूलाई मैले अघि भने जस्तै यहाँहरूको मायाले गर्दा नै हामी सबैजना हाम्रो ब्यान्ड मोङ्गोलियन हार्ट होइन यहाँसम्म पुगेको छौँ। र यसै कार्यक्रम मार्फत मेरो जति पनि हाम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपमा जतिजना हाम्रो ब्यान्डमा आबद्ध भए हामीलाई यो स्थानसम्म पुर्याउन सहयोग गर्नुभयो, जस्तो मेरो पुरानो ब्यान्ड मेम्बर्स अनि ब्यान्ड मेम्बर्सका फ्यामिलीहरू, त्यसपछि मेरो आफ्नै फ्यामिली, मेरो इष्टमित्रहरू, शुभचिन्तकहरू, यहाँहरू सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु। र मैले भने नि यो 25 वर्ष चाहिँ भनौँ न अब मेरो मात्रै नभइकन हामी सबैको लागि हो होइन। अनि एउटा गीत बनाएको थिएँ मैले अब योभन्दा पहिलो एल्बममा भनौँ न भोल्युम 6मा, के भने जिन्दगीमा चाहिँ तपाईँको सबै चिज एउटै हुँदैन लाइफमा होइन। मान्छेहरू चाहिँ तपाईँको एउटा सानो नानी केटाकेटी हुँदै बुढो हुन्छ, तर एउटै मात्र चिज बुढो हुँदैन, त्यो भनेको चाहिँ मन हो है। त्यसले गर्दाखेरि त्यही हो, किप your heart warm होइन, अनि स्टे ह्याप्पी, त्यही हो हजुर। अनि यो एउटा दुई लाइन तपाईँको लागि है त। हेर्दा हेर्दै ढल्क्यो जोबना, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन। Thank you.
Ready छ? दर्शकबिनहरू, यदि तपाईँ पनि गायक राजु लामाको साङ्गीतिक प्रस्तुति लाइभ प्रस्तुति हेर्न चाहनुहुन्छ भने आज साँझ अबुधाबीमा हुन गइरहेको सांस्कृतिक कार्यक्रममा तपाईँहरू सहभागी हुन सक्नुहुनेछ भने यदि तपाईँ दुबईमा हुनुहुन्छ र दुबईको विभिन्न ठाउँमा छरेर बस्नुभएको छ भने भोलि शुक्रबार तपाईँहरू एभरेस्ट होटलभित्र रहेको भोलि शुक्रबार अस्टोरिया होटलभित्र रहेको एभरेस्ट बारमा आएर तपाईँहरूले गायक राजु लामाको लाइभ इन्टरटेनमेन्ट लिन सक्नुहुनेछ र उहाँका विभिन्न गीत सङ्गीतहरूमा तपाईँहरू रमाउन सक्नुहुनेछ, झुम्न सक्नुहुनेछ। अन्त्यमा जाँदा जाँदै तपाईँलाई आजको यस अन्तर्वार्ता कस्तो लाग्यो? तपाईँहरूको सुझाव र सल्लाहको लागि कृपया हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्दै गर्नुहोला र यदि तपाईँलाई मन पर्यो भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। जाँदा जाँदै तपाईँहरूको सबैको दिन शुभ बितोस्। म प्रस्तोता रमेश खड्का पनि यो एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्ते।